नरोइकन भन्नुहोस् बहिनी, नरोइकन भन्नुहोस् बहिनी। बहिनी आफूलाई सम्हाल्नुहोस्, आफूले आफैलाई सम्हाल्ने हो हैन। तपाईँ नरुनुहोस्, दुखी नहुनुहोस् तपाईँ।
अनि म मेरो बाबुको बाबालाई पनि भन्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। म हजुरसँग 10 औँला जोडेर बिन्ती गर्छु, मेरो लागि नहेर्नुहोस्। मलाई त म त यत्तिकै अपाङ्ग भएर जन्मेँ, म यत्तिकै हेला भएँ। बाबुको सिर्फ मलाई बाबुको जन्मदर्ता दिनुहोस्, बाबुको भविष्य हेरिदिनुहोस् भन्छु। हजुर एकजना सम्झिनु भन्दा पनि मलाई एकजना अमेरिकाबाट एउटा भाइ हुनुहुन्छ, उहाँले मलाई के सोच्नु भएको छ, म त यत्तिकै दुःख पाएर अब सबैले हेला गरेर बाटोमा छोडेको मान्छे म, मलाई फेसबुकमा अनि डाइरेक्ट कल गरेर नराम्रो नराम्रो गरी कुरा गरिराख्नुहुन्छ, नराम्रो नराम्रो फोटो पठाउने ओर्ने गर्नुहुन्छ। प्लिज भाइ, म हात जोड्छु, तपाईँको दिदी समान मान्छे म दुःख पाएर लाइभमा आएर यसरी सहयोग मागेको छु। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने मलाई त्यसरी राति राति कल गरेर त्यस्तो फोटोहरू पठाएर मलाई त्यस्तो कहिले पनि नगर्नुहोस्। म हजुरको एउटा दिदी समान मान्छे हो, होइन भने म यसै पनि म लाइभमा आएको छु, च्यानलमा आएको छु, म अहिले मिडियाको सहारा लिएर हजुरको नाम मिडियामा ल्याएर नराम्रो गर्न नपरोस्। म हजुरलाई यति नै भन्छु आजदेखिबाट।
नमस्कार, स्कटनेपाल.com मा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले केही समय अगाडि पीडित बहिनी रुकु भुजेलका लागि स्कट नेपाल मिडिया हाउस प्रालीबाट सहयोगका लागि अभियान चलाएका थियौँ। जस अभियान अन्तर्गत धेरै ठाउँबाट, देश विदेशबाट धेरै सहयोगी दाताहरूले, मन मुटुहरूले, सहयोगी हातहरूले, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले रुकु बहिनीको पीडालाई आफ्नै पीडा सम्झेर ठाउँ ठाउँबाट सहयोग रकमहरू जुटाउनु भएको थियो, जुटाउनु भएको छ। केही रकमहरूलाई हामीले विगतका दिनमा नै यसरी नै लाइभ कार्यक्रम मार्फत हस्तान्तरण गरिसकेका छौँ, जसको हामीसँग भिडियो पनि छ। हाम्रो स्कट नेपाल युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ र स्कट नेपाल मिडिया हाउस प्रालीको फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुनेछ। आज पनि विभिन्न ठाउँबाट विभिन्न आदरणीय व्यक्तित्वहरूले रुकु बहिनीका लागि पठाएको रकम हस्तान्तरण गर्नको लागि हामी उपस्थित भएका छौँ। मेरो साथमा हुनुहुन्छ आज चाँगे धरती आमा कोषकी काठमाडौँकी लिडर, त्यसै गरेर नारीका लागि नारी संस्थाकी संस्थापक, त्यसै गरी बीसीएम नेपाल की काठमाडौँ संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व समाजसेवी कामना प्रसाईजी, यहाँलाई पनि स्वागत छ।
नमस्ते। विशेष गरेर स्कट नेपाल.कमका निर्मल भण्डारीज्यू लगायत प्रबन्धकज्यूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार।
त्यसै गरी हामीसँग आज यो रकम लिनका लागि हामीले निम्त्याएका छौँ, तपाईँहरूले नै माया गरेर बहिनीको लागि पठाउनु भएको रकम लिनका लागि यहाँ हामीले निम्त्याएका छौँ रुकु देवी भुजेललाई। बहिनी, तपाईँलाई नै स्वागत छ स्कट नेपाल।
हजुर धन्यवाद दाई, नीलमणि दाई अनि दिदी कामना प्रसाईलाई अनि स्कट नेपाल च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म रुकु भुजेलको तर्फबाट।
पछिल्लो समयमा के गर्दै हुनुहुन्छ बहिनी, अलिकति हाम्रा दर्शक महानुभावहरूलाई जानकारी दिनुहोस्। के छ तपाईँको श्रीमानसँगको सम्बन्ध अनि सहयोगी दाताहरूबाट कतिको सहयोग रकमहरू जुटिरहेको छ?
हजुर दाई, सहयोग जुटिरहेको छ, पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। श्रीमानसँग चाहिँ मेरो कन्ट्याक्ट भएको छैन दाई अहिलेसम्म। अनि अहिले अब त मैले केही गर्न सकेको छैन। अब हजुरबाट पाएको सहयोगले अब रुम भाडा तिर्ने, बाबु सानो छ, खाने दाई, अब बाबु भर्खर 1 वर्षको हुन लाग्यो, अब त्यही रकम जुटिरहेकै छ, पैसा जम्मा पनि गरेर राखिरहेको छु, सकेको पनि गरिरहेको छु, चलाइ पनि रहेको छु, खाइ पनि रहेको छु। अनि पैसा केही जुट्यो भने अब यता भक्तपुर एरियामा गोठा चढ्न खोजिरहेको छु, अलिकति यता कपन एरियामा गाह्रो भएर।
अनि जुट्यो भने चाहिँ अहिले चाहिँ सानो छ दाइ, अब हजुरहरूलाई थाहा छ नि म बच्चा बोकेर हिँड्न सक्दिनँ। अनि अलि बाबु सानो भएकोले गर्दाखेरि अझै केही गर्ने छैन। अनि बाबु ठुलो भएपछि एउटा केही काम गर्ने सोच छ दाइ मेरो।
अवश्य पनि बहिनी, हाम्रा केही दर्शक महानुभावहरू जो कोही सहयोगी दाताहरूबाट जुन पहिलो चरणमा हामीले चाहिँ बहिनीको लागि एउटा सानो पसल खोलिदिने, जुन पसलले चाहिँ बहिनीलाई दीर्घकालीन रूपमा एउटा आय स्रोतको माध्यम बनोस्, जीविकोपार्जन गर्ने एउटा चाहिँ सजिलो वातावरणको सिर्जना होस् भनेर हामीले अभियान चलाएका थियौँ होइन। केही व्यक्तित्वहरूले मलाई सोध्नु भएको छ के हुँदैछ भनेर, अलिकति यो विषयमा प्रस्ट्याइदिनुहोस् न। तपाईँले अब यो पसल गर्दै हुनुहुन्छ कि के छ, रकमहरू अझै जुटिसकेको छैन कि? पछिल्लो समयमा म तपाईँसँग पनि अलिकति तपाईँको बारेमा अपडेट गर्न पाइनँ, म धेरैजनाहरूको अभियानमा लागेको भएर के छ बताइदिनुहोस् न।
हजुर दाइ, पसल गर्ने मेरो सोच अझै पनि छ दाइ। अनि पैसा मैले सबै पुरा पुरा मासेको छुइनँ, अब जति खानालाई र रुम भाडा तिर्न, बाबु बिरामी हुन्छ त्यही चलाएको छु, अरू पैसा मैले राखिरहेको छु दाइ। अहिले त बाबु सानो छ, अब भर्खर 11 महिनाको भयो, बाबु अलि आफू नै शरीर थिग्र्याउने भएपछि अनि बाबुले केही गर्न सक्ने भएपछि अनि पसल गर्ने सोच छ दाइ मेरो।
आदरणीय दर्शक महानुभावहरू, रुकु बहिनीकै मुखबाट यहाँहरूले सुन्नुभयो, यहाँहरू अब प्रष्ट हुनुहोला पनि म भन्न चाहन्छु। बहिनी शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको एउटा खुट्टा छोटो छ, लुलो पनि छ र यो एउटा हात त यो त झन् एकदम यो प्यारालाइसिस भएको जस्तै हो, यो हातले केही पनि काम गर्दैन बहिनीको।
बोकेर हिँड्नु बच्चा बोकेर हिँड्न सक्नुहुन्न, चल्दैन,
त्यो भएर काखमा सानो दुधे बालक छ, 8-9 महिनाको बालक, अनि यो बालकलाई साथमा लिएर उहाँ अहिले भर्खरै पसल गर्न सक्नुहुन्न, किनकि पसल जस्तो कुरा हामीले खोलिसकेपछि सामान लिन जानुपर्छ, होलसेलमा जानुपर्छ, त्यो उहाँ आफू जान सक्नुहुन्न।
सामान लानु पर्यो।
सधैँभरि सबैले अरूले सहयोग गरेर कति दिनसम्म चल्ने, एक दिन दुई दिन पो सहयोग गर्न सकिन्छ, सधैँभरि सहयोग गर्न सकिँदैन, जसले गर्दाखेरि यो कामलाई थोरै पछाडि सारेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र बहिनी, रकम सङ्कलन हुन गाह्रो छैन। नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यति मनकारी हुनुहुन्छ कि पीडा देखेपछि सहयोग गर्नुहुन्छ, तर उठेका रकमहरूलाई सही ठाउँमा यहाँले पनि सदुपयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर एकदम
अलिकति बाबुले पनि दुःख दिइरहेको छ, त्यो भएर हामी अब यो रकम हस्तान्तरण गर्नकै लागि बहिनीलाई आज यहाँ निम्ति आएका छौँ स्कट नेपाल रोधी घरको कार्यालयमा।
हुन्छ ल।
विभिन्न ठाउँबाट विभिन्न आदरणीय व्यक्तित्वहरूले पठाउनु भएको रकम उता जान नदिनु होला, एकछिन यहीँ राख्नु होला बहिनी, तपाईँसँगै राख्नुहोस् एकछिन।
त्यो केही बोक्नु
एकछिन। हेलो बाबु, हेलो हेलो हेलो।
उहाँ हेर, मामासँग हेर त, मामा हेर त, उहाँ हेर त, उहाँ।
जसले रकम पठाउनु भएको छ म उहाँहरू सम्पूर्ण सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको छु। रुकु बहिनीका लागि धेरै समय अगाडिदेखि युकेमा बसोबास गर्दै आउनुभएकी सामाजिक अभियन्ता समाजसेवी आदरणीय दिदी चित्र नेम्बाङजीले ज्यूले युकेबाट रुकु बहिनीका लागि रु 5000 उहाँले पठाइदिनु भएको होइन, उहाँ युकेबाट आउनुभएको थियो र यहीँ स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालयमा आएर उहाँले मलाई दिनुभएको थियो 5000 रुपैयाँ। दिदी हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद,
त्यसै गरी तारा थापा दिदी हुनुहुन्छ युएसएबाट, रुकु बहिनीका लागि 9000 रुपैयाँ पठाउनु भएको छ। आदरणीय दिदीलाई पनि हृदयदेखि नै धन्यवाद।
धन्यवाद टक्राउन चाहन्छु।
त्यसै गरी बफा थापाजीले युएईबाट रुकु बहिनीका लागि रु 10,000 पठाउनु भएको छ। यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यो रकम म समाजसेवी आदरणीय व्यक्तित्व कामना प्रसाईज्यूको हातबाट रुकु बहिनीलाई हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
के भन्न चाहनुहुन्छ बहिनी? जसले तपाईँलाई सहयोग गर्नुभयो, समाजसेवी चित्रा नेम्वाङ दिदी जो युकेमा हुनुहुन्थ्यो उहाँ धेरै मनकारी, त्यसै गरी तारा थापा दिदी युएसएमा उहाँ पनि मनकारी, त्यसै गरी बफा थापाजी युएईबाट पठाउनु भयो तपाईँलाई, उहाँ पनि एकदमै मनकारी। उहाँहरू तिनैजनालाई के भन्न चाहनुहुन्छ?
पहिला त सबै दिदीहरूलाई नमस्ते भन्न चाहन्छु। अनि हजुरहरूलाई मलाई मेरो सानो बाबु देखेर, मलाई अपाङ्ग देखेर हजुरहरूले मेरो दुःखमा साथ दिएर हजुरहरूले त्यति टाढा बसेर यति धेरै सहयोग गर्नुभएको छ। हजुरहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मन एकदम राम्रो छ। हजुरहरूले गर्दाखेरि मलाई अहिले दिन गुजारा एकदम राम्रो भइरहेको छ। मेरो बाबुको लागि राम्रो भइरहेको छ।
Thank you बहिनी। त्यसै गरी मलाई पनि धेरै ठाउँबाट आदरणीय व्यक्तित्वहरूले रकम पठाइदिनु भएको छ। म उहाँहरूको पनि नाम वाचन गर्न गइरहेको छु। देख्दा सानो एक युवा भए पनि समाजसेवाप्रति एकदम प्रतिको उत्तरदायित्व अनि समाज सेवाप्रति एकदमै भावना भएका व्यक्ति सानो भाइ सरोज अधिकारी धादिङबाट हुनुहुन्छ। उहाँले मेरो लागि 5000 दिनुभएको छ। भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अघि जुन रकम हाम्रो रुकु बहिनीलाई पठाइदिनु भयो तारा थापा दिज्यू, उहाँले मेरो लागि पनि युएसएबाट 3570 रुपैयाँ पठाइदिनु भएको छ। आदरणीय दिदी, यहाँलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। त्यसै गरी लक्ष्मी थापा दाहाल ज्यू हुनुहुन्छ युएसएबाट, उहाँले मेरो लागि रु 3000 पठाइदिनु भएको छ। लक्ष्मी थापाज्यूलाई पनि हृदयदेखि नै धन्यवाद अनि नमन टक्र्याउन चाहन्छु। त्यसै गरी मणि जैसी दाई हुनुहुन्छ युएसएबाट, मेरो लागि रु 5000 पठाइदिनु भएको छ। आदरणीय दाईलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। हामीले यो रकम पठाइदिने हाम्रा सहयोगी दाताहरूको नाम वाचन गरिसकेका छौँ र रुकु बहिनीलाई रकम हस्तान्तरण पनि गरिसकेका छौँ। यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूप्रति हामी हार्दिक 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 धन्यवाद टक्र्याउन चाहन्छौँ। कामनाजी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले मलाई भन्नुभएको थियो हिजो मात्रै रुकु बहिनीका लागि भक्तपुरमा एउटा कोठा हेरेको छु र लिइदिई पनि सकेको छु, अब हामी रुकु बहिनीलाई भक्तपुरमै राख्ने भन्नुहुन्थ्यो। अलिकति प्रस्ट्याइदिनुहोस् हाम्रा दर्शक महानुभावहरूले।
विशेष गरेर सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु र स्कट नेपाल हेरेर बस्नुहुने, देश विदेशमा रहनु छरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार र विशेष हाम्रो निलमणि सरज्यूलाई र हामी सबैजनाको सल्लाहमा तपाईँ हाम्रो अभियान पनि होइन, हामीले गरेको तपाईँहरूको अभियान, तपाईँले गर्नुभएको सहयोग नै महान छ, यो कुनै शब्दै छैन, हामी निशब्दित छौँ। त्यसमा सबैभन्दा पहिलो मलम लगाउने हाम्रो निलमणि सरलाई म आत्माबाटै एकदम आभार व्यक्त गर्दछु र यो पहिलो अभियान ल्याउने हाम्रो पवित्रा दिज्यूलाई पनि, साथीलाई पनि एकदमै धेरै आभार व्यक्त गर्दछु। त्यस पछाडि भनेको अरूले अभियान गरेर त्यसमा पनि अब हाम्रो तातो घरबाट भागे भाइले पनि अभियान गर्नुभएको छ। त्यसमा हामी दुईजना गएर उहाँको दुःख देखेपछि मलाई म आफै म पनि गर्छु भनेर मैले बोलेर मैले पनि गरिदिएको थिएँ होइन। र अहिले चाहिँ हाम्रो निलमणि सरको सरसल्लाहमा, हामी दुईजनाकै सल्लाहमा रुकु बहिनीलाई चाहिँ एकदमै टाढा भयो। हामीलाई सधैँ पैसा पुऱ्याउन जान, उहाँलाई आउन यहाँ आउनको लागि 1000 ट्याक्सी भाडा लाग्छ, जाँदा 1000 2000 लाग्छ, अनि त्यहाँसम्म फेरि जानु पर्यो, अप्ठ्यारो छ ठाउँ, धेरै अप्ठ्यारो, पानी पनि एकदम असुविधा, बच्चालाई भित्र सानो कुरुम भएको कारणले गर्दाखेरि निलमणि सर र मेरै सल्लाहमा भक्तपुरमा मेरो घर छेउमा उहाँ हाम्रो दिज्यू पनि हाम्रो सामाजिक हाम्रो समाजको एउटा एकदमै समाजसेवी दिदी, अग्रज दिदी, हाम्रो असल छिमेकीको पनि सदस्य हुनुहुन्छ। उहाँलाई कुरा गर्दाखेरि हुन्छ भनेर 6000को कोठा पनि 5000मै दिनुभयो। रुकु बहिनीको यो अवस्था देखेर यो सहयोगी भावनाले नै उहाँले 5000मा दिनुभयो होइन। त्यसमा मेरो घर छेउमा 5 मिनटको बाटो छ, उसलाई मन पनि परिसकेको छ। हामीले अब यो हप्ताभित्रमा चाहिँ सार्ने हामी योजनामा छौँ होइन। अब सक्दो छिटो सरे राम्रो हुन्थ्यो भन्ने अब हामीलाई लागेको छ। त्यसमा अब नजिकै पार्दाखेरि सरकोबाट पनि नजिक, मेरोबाट पनि नजिक, रेखदेख गर्न पनि हुन्छ। एउटा महिला मान्छे उहाँले कपडा लगाउँदाखेरि राम्रै जस्तो देखिन्छ, तर वास्तविक हेर्दाखेरि एउटा खुट्टा सबै सुकेको छ, हिँड्न सक्नुहुन्न, नानी बोकेर हिँड्न सक्नु, नानी अरूले बोकिदिनुपर्छ, जहाँ हिँड्दा पनि ट्याक्सीको भरमा हिँड्न त सकिँदैन। अब उहाँसँग कमाइ छैन। तपाईँहरूको ठुलो सहयोगले उहाँलाई अब खानु पऱ्यो, बच्चा खुवाउनु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो होइन। तपाईँहरू एकदम महान मुटु महान मनको धनीहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुने। र अब विशेष यो अभियानबाट स्कट नेपाल हाम्रो तातो खबरबाट पनि अभियानै भएको, उहाँबाट पनि तातो खबरबाट पनि पैसा उहाँलाई 1-1.5 लाख पैसा उठिसकेको छ होइन, आएको थियो। त्यसमा सबै ऋण पान सबै तिरेर उहाँलाई कोठाको लागि पनि अब खाट पनि अब उहाँको भाँचिएको छ, मैले गएर हेरेको थिएँ होइन। त्यो कारणले चाहिँ एकजना एकदमै मनमुटुको धनी समाजसेवी व्यक्तित्व मकाउमा रहनुहुने, मेरो दाजुको पनि, मेरो दाजु पहिला मकाउ बस्नु भएको, अनि म दाजुको साथी यस्तै सामाजिक क्षेत्रमा कुरा गरिरहँदाखेरि चाहिँ हो साथीको बहिनीले यस्तै सामाजिक काम गरेर रहेछ, के रहेछ भनेर मेरो कुराहरू सबै हेर्दाखेरि चाहिँ रुकु बहिनीसँग कुरा हुन पुग्यो। त्यस पछाडि मसँगको कुरा भयो, मलाई सोध्नु भएछ हाम्रो त्यो साथीको बहिनी भनेर भन्दाखेरि उहाँले मलाई कन्ट्याक्ट गराइदिनु भयो। सुरुमै मैसँग भएको होइन, उहाँदेखि मसँग चाहिँ मेरो दाइको साथी हुनुहुँदो रहेछ, मनकारी
सन्तोष।
सन्तोष विक हो उहाँ। उहाँको घर स्थायी घर पोखरा, यहाँ धापासी यहाँ काठमाडौँ के अरे धापासीमै बस्नु हुँदो रहेछ। त्यो मूल चाहिँ उहाँ पोखरा हो, परिवार चाहिँ पोखरामा अरे होइन। मसँग कुरा भइसकेको छ। 12 वर्षदेखि चाहिँ उहाँ मकाउमा बस्दै आउनुभएको र सेक्युरिटीमा उहाँ चाहिँ त्यहाँको सेक्युरिटीमा काम गर्नुहुँदो रहेछ। उहाँको तिन चाहिँ दाजुभाइ उहीँ हुनुहुँदो रहेछ होइन। एकदमै समाजसेवी अनि दुःखमा परेका पीडितहरूलाई चाहिँ पोखरामा पनि 2-3 वटा पीडितहरूलाई उहाँले रकम सहयोग गरिसक्नु भएको छ।
छोरा
कति रकम भनेर अब नाम अब मैले अहिले खुलाउन अहिले चाहिनँ, मतलब मलाई त्यति आएन, तर मैले देखाएको थिएँ 3जनालाई चाहिँ उहाँले पैसा सहयोग गरिसक्नु भएको।
खै उहाँ जाउँ न।
त्यसमा अब रुकुसमेत 4जना भयो। उहाँले के भन्नुभएको छ भने त्यो बच्चाको लागि सकेसम्म मैले सकेसम्म म पढाइदिने कति सक्छु होइन गर्छु, र अहिले हालको लागि कोठा भाडा तिर्नको लागि चाहिँ रुकु बहिनीलाई 15,000 पठाइदिन्छु। अनि 15 दिनमा उहाँ नेपाल आउँदैछ, त्यस पछाडि उहाँको हेरेर विचार गरेर उहाँलाई के सहयोग गर्नुपर्छ, कति मैले दिनुपर्छ म आफै दिन्छु, अहिले चाहिँ 15,000 कोठा भाडाको लागि पठाइदिन्छु भनेर हिजो मात्रै भन्नुभएको छ होइन। उहाँले चाहिँ त्यो भन्नुभएको छ, त्यो बोल्नु भएको छ। र उहाँले स्टार्टरमा पनि लेख्छु त्यो कुराहरूलाई म मेरो साथीहरूबाट पनि यहाँ सबैजनाबाट चाहिँ अभियान गरेर अलिकति रुकु बहिनीको लागि चाहिँ अलिकति राहत सहयोग मिलाउँछु, म अभियान चाल्छु। यहाँ पनि आउँदाखेरि भयो भने बहिनीको लागि चाहिँ अलिकति रकम साथीहरूबाट उठाएर ल्याउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि उहाँबाट चाहिँ जानकारीमा आउनु भएको छ। आज बिहानको जानकारी हो यो होइन, त्यो अवगत गराउन चाहन्छु। तपाईँहरू पनि यसरी नै देश विदेशमा जाँदा रहनु भएको छ, यसरी नै सानो सानो सहयोग गरेर साथीभाइहरूसँग गरिदिनु भयो भने रुकु बहिनीलाई धेरै ठुलो राहत मिल्नेछ, यो बच्चाले राहत पाउनेछ भन्न चाहन्छु। जहाँ जहाँबाट स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण समाजसेवी व्यक्तित्व मनका धनीहरूलाई म एकमुष्ट सलाम टक्राउन चाहन्छु र नमस्कार भन्न पनि चाहन्छु। विशेष गरेर निलमणि सर लगायत सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। एकदमै खुसीको कुरा सुनाउनु भयो र अभियान चल्दै हुनुहुन्छ, के विक भन्नुभयो, सन्तोष
सन्तोष
सन्तोष,
विकज्यूलाई पनि स्कट नेपाल मिडिया हाउस प्राली अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद र नमन टक्र्याउन चाहन्छु।
केही शब्द बोलिदिनु होला न सन्तोषको बारेमा तपाईँले।
होइन, उहाँको बारेमा बोल्ने भन्दा पनि उहाँहरू जस्ता सहयोगी मन मुटुहरू एउटा आत्मामा भगवान पालेर बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई हामीले बोल्न पर्ने केही छैन,
हजुर
भाइ सक्यो,
हजुर
हामी निशब्द छौँ
निस्किनु अब 2 सेकेन्ड।
हजुर।
भन्न चाहन्छु। र यहाँले हामीले आशा गरेका छौँ आगामी दिनमा रुकु बहिनीका लागि पक्कै पनि केही पहल गरिदिनु हुनेछ र रुकु बहिनीलाई ताकि यहाँहरूको पहलले सहयोग पुग्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
एक वर्षसम्म अझै काम गर्न चाहिँ उहाँलाई 50,000 गर्न सक्नुहुन्न, मेरो आफ्नो देखावटीले होइन, किनभने बच्चा बोकेर हिँड्न सक्नुहुन्न, कसरी बसेर।
ठिक छ, हामीले आदरणीय दर्शक महानुभावहरूलाई दर्शाइसकेका छौँ सबै कुराहरू र उहाँहरूले प्रत्यक्ष देखि पनि सक्नु भएको छ रुकु बहिनीको अवस्था। रुकु बहिनी, अन्तिममा स्कट नेपाल.com हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
श्रीमानको बारेमा पनि बोलिदिनु, के तपाईँसँग कन्ट्याक्ट भएको छ छैन त्यो कुराहरू।
छैन अहिलेसम्म चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट भएको छैन। अब त्यही म अब अहिले हालचालै चाहिँ हजुरहरूले दिएको सहयोगको मैले त्यसो नराम्रो तरिकाले मासेको छुइनँ। खानालाई र कोठा भाडाको लागि बाबु बिरामीलाई चलाएको छु, अरू पैसा राखेको छु।
अब पैसा जोगाइ नै रहेको छु, सकेसम्म गरेको छु। अब अहिले चाहिँ म अब बाबु लिएर आफै हिँड्न नसक्ने भएकोले गर्दा अहिले नै हालचाल चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु, म पसल गर्न चाहिँ सक्दिनँ, पैसा जोगाइरहेको छु। मेरो बाबुलाई स्कुलसम्म पठाउन सक्ने भएपछि चाहिँ पसल गर्छु। हजुरहरूलाई अब जहाँबाट हजुरहरूले जहाँबाट जसले मलाई सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरैदेखि मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मेरो बाबुको लागि, मलाई नभए पनि मेरो बाबुको लागि यति धेरै सहयोग गर्नुभएको छ हजुरहरूले।
हुन्छ बहिनी, यहाँको उत्तरोत्तर प्रगतिको कामना अनि सुस्वास्थ्य दीर्घायुको कामना हामी आशा गर्दछौँ दर्शक महानुभावहरूबाट, आदरणीय सहयोगी मन मुटुहरूबाट। आगामी दिनमा पनि बहिनीको लागि यसरी नै सहयोग जुटिरहोस् है। हामी पनि आशावादी छौँ, जुट्नेछ अवश्य र बहिनीको भविष्य राम्रो हुनेछ, उज्जवल हुनेछ भन्दै दर्शक महानुभावहरू यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि समाजसेवी कामना प्रसाई र पीडित बहिनी रुकु भुजेल, त्यसै गरी म कार्यक्रम प्रस्तोता निलमणि भण्डारी आजको लागि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।
हेलो, नमस्ते। म।